जम्मा चारवटा फाइनेन्स कम्पनी मात्रै नाफा बाँड्न सक्ने अवस्थामा तपाईँले होल्ड गर्नुभएको फाइनेन्स कम्पनी चाहिँ नाफा बाँड्नेमा पर्ने भयो कि नाफा नबाँड्नेमा पर्ने हो? तपाईँलाई नमस्कार अनि स्वागत छ। फाइनेन्स सेक्टरको Q3 को रिपोर्ट पछि आएको डिस्ट्रिब्युटेबल प्रोफिटको फिगरका आधारमा कुन फाइनेन्स कम्पनी सबभन्दा राम्रो अथवा ऱ्याङ्किङ 1, 2, 3 मा कुन पर्न सक्छ भनेर तपाईँलाई मैले यो भिडियो लिएर आएको छु। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। तपाईँलाई थाहा छँदैछ, मैले टेबल एकदम सजिलो गरी सधैँ जस्तै ल्याएको छु। सिम्बोलमा मैले अल्फामा मिलाएको छु। अब यहाँ नाम पनि भन्नुभएको थियो, मैले नाम ल्याइनँ, धेरै यो लामो हुन्छ भनेर। त्यसपछि इपिएस रिपोर्टेड भनेको Q3 पछिको इपिएस, तर यसलाई चाहिँ एनालाइज नै गरेको हुन्छ र आरओई पनि Q3 पछि एनालाइज गरेको। यो इयर अन इयर ग्रोथ भयो। बुक भ्यालु, इपिएस 12 महिनाको रोलिङ, आरओई 12 महिनाको रोलिङ, पिई 12 महिनाको रोलिङ, एलटिपी 7 मेको, सेयर क्यापिटल पनि लेटेस्ट सेयर क्यापिटल ल्याएको छु र डिस्ट्रिब्युटेबल प्रोफिट ल्याएको छु। मैले यो धेरै जसो डेटाहरू चाहिँ नेप्से अल्फाबाटै लिएको हो। अब मैले जुन क्यालकुलेसन गर्दैछु तिनवटा कलममा, त्यो चाहिँ म तपाईँकै अगाडि क्यालकुलेसन गर्छु, तपाईँलाई सजिलो होस् भनेर। अब सबभन्दा पहिले हामीले कुन राम्रो भन्नलाई जहिले पनि सबैजनाले हेर्ने भनेको इपिएस हो। लेटेस्ट इपिएसको आधारमा सबभन्दा राम्रो एक नम्बर चाहिँ फाइनेन्स कम्पनी कुन छ भन्दाखेरि मञ्जुश्री फाइनेन्स, जियुएफएल दोस्रोमा आएछ। पहिले यो राम्रो थिएन, 81 योपल्ट राम्रो आएछ। जिएफसिएल, आइसिएफसी, पिएफएल, अब 10%भन्दा माथि त जम्मा चारवटा मात्रै परेछन्। 5%भन्दा माथिकै कुरा गर्ने हो भने पनि आठवटा परेको देखियो। आरओई अब ठिकै खासै नहेरे हुन्छ। इयर अन इयर तपाईँलाई फुर्सदमा चाहिँ सबै हेर्नु होला। यो इपिएस एउटा भयो, इयर अन इयर ग्रोथ चाहिँ कतिको ग्रोथ गरे भन्ने। अब जस्तो जिएफसिएलको 565% ग्रोथ देखेको छ, यत्रो ग्रोथ भनेर अतालिने होइन, यो वान अफ एनपिएल उठेको आधारमा चाहिँ यसरी बढेको हुनसक्छ, त्यो ग्रोथको पछि मात्रै लाग्यो भने बिग्रिन्छ। अब बुक भ्यालु चाहिँ तपाईँलाई म सर्ट गरेर देखाउँछु। बुक भ्यालु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, तपाईँलाई थाहा छँदैछ, जति बढी भयो बुक भ्यालु त्यति राम्रो। जिएफसिएलको त 207 रहेछ र यसको 565 प्रतिशतको ग्रोथ पनि छ। दोस्रोमा एमएफआइएल छ। यति मात्रै हेरेर हुँदैन, हामीलाई यो बुक भ्यालुले राखी छोड्ने हो, तुरुन्तै नाफा दिँदैन। सधैँ कम्पनीमा टाँसिनेलाई त कुनै दिन कुनै लिउँला, तर सधैँ त्यस्तो हुँदैन। त्यसले गर्दा यसलाई पनि कम प्रायोरिटी, 100भन्दा माथि छ भने ठिकै मान्नुपर्छ। अब 100भन्दा मुनि भएका चाहिँ चारवटा मात्रै रहेछन् भन्ने सम्झ्यौँ। यो इपिएस अब हामीले ल्याटेस्ट हेऱ्यौँ, टिटिएमलाई खासै नदिउँ, ध्यान नदिउँ। पी रेसियो एकदमै मनपर्ने अथवा हेर्नुपर्ने, जति सानो पी भयो त्यति राम्रो भनेर हामी भन्छौँ, तर यो चाहिँ 12 महिनाको रोलिङ हो, तैपनि म तपाईँलाई देखाउँछु। यो भनेको चाहिँ कुन सबभन्दा सस्तोमा पाइँदैछ भन्ने कुरा हो। जिरो भनेपछि यो नेगेटिभ इन्कम भएर यो फर्मुलाले काम नगरेको अथवा नहेर्ने हुन्। र सबभन्दा चाहिँ आरएलएफएल चाहिँ 12 महिनाको रोलिङको आधारमा चाहिँ सस्तो रहेछ, दोस्रोमा एमएफआइएल रहेछ, तेस्रोमा आइसिएफसी रहेछ। हुन चाहिँ 20भन्दा मुनि पी भएको हेर्नु भनेर जेनरली भनिन्छ, तर अब हाम्रो मार्केटमा 20भन्दा कम भएका एकदमै कम हुन्छन्। त्यसले गर्दा म चाहिँ 30भन्दा कम भएकोलाई चाहिँ राम्रो मानि नै हाल्छु। र हाइड्रोमा चाहिँ अझ इभन 30भन्दा माथि 40सम्म भएकोलाई पनि हेर्नुपर्ने हुन्छ सेक्टर वाइज। एलटिपी मैले किन ल्याएको भने अहिले मलाई चाहिँ यिल्ड निकाल्न काम दिन्छ। सेयर क्यापिटल, अर्को कुरा चाहिँ सेयर क्यापिटल जति कम भयो त्यति राम्रो। तपाईँलाई यो पनि म एकपल्ट सर्ट गरेर देखाइहाल्छु। किन भन्दाखेरि थोरै क्यापिटल भएको कम्पनी छ भने चाहिँ त्यसमा प्लेयरहरू लाग्ने र क्यापिटल गेन गर्न सजिलो हुने हुन्छ। र सबभन्दा थोरै क्यापिटल भएको चाहिँ एमपिएफआइएल रहेछ, मल्टिपर्पोज फाइनेन्स, त्यसपछि जानकी फाइनेन्स, त्यसपछि एनएफएस, त्यसपछि एसएफसिएल। तर यसकै आधारमा मात्रै हेर्दैनौँ हामी, यो कम्बाइन गरेर हेर्छौँ। र आजको हाम्रो फोकस भनेको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट भन्ने हो। त्यसले गर्दा अब हामी सिधै हेरौँ। अघि मैले चारवटाले मात्रै पोजिटिभ प्रोफिट गरेको छ भने 1, 2, 3, ल चारवटा भनेपछि मञ्जुश्री फाइनेन्स एमएफआइएल 1 नम्बर, दोस्रोमा एसआइएफसी, तेस्रोमा एमपिएफएल र चौथोमा आइसिएफसी। बाँकी सबै नेगेटिभमा छन्। र यिनीहरू नेगेटिभमा छन् भन्दैमा खत्तम भइहाल्लान् अथवा यसले डिभिडेन्डै दिँदैन भनेर चाहिँ अहिले भन्न मिल्दैन, किनभने Q4मा चाहिँ उनीहरूले ठुलो कलेक्सन गरे। अब यो भनौँ न नियमित बिजनेसबाट कमाएर त यो चमत्कार गरेर यिनीहरूले डिभिडेन्ड बाँड्न सक्दैनन्, तर यिनीहरूको जुन एनपिए छ, एनपिएमा भएको लोनलाई चाहिँ रिकभर गरे भने चाहिँ ठुलो ठुलो 1 अरबको लोन एनपिएमा गएको रहेछ एउटै, र त्यही एउटै मात्र लोन उठायो भने पनि यहाँ त 1 अर्ब यो नेट गर्ने बित्तिकै त ठुलो पैसा आउँछ। त्यसले गर्दाखेरि त्यो चाहिँ हुनसक्छ। तर आजका दिनमा चाहिँ हामीले यिनीहरू नेगेटिभ छन्, यिनीहरूलाई अहिले हामी किन हेर्नु भनेरै भनौँ। र त्यसो गर्दाखेरि हामीले सिधा सादा यिनीहरू चारवटा झ्यामझ्याम किन्न सक्ने।
जस्तो देखियो। तर यतिले मात्रै हामीले झ्याम्म किन्ने भन्नु हुँदैन, किनभने यसको क्यापिटल कति छ र हामीले आज लगानी गर्दा कति प्राइसमा किन्न पाउँछौँ त्यो हेर्नुपर्छ। र सबभन्दा पहिले हामी एनुलाइज्ड डिस्ट्रिब्युटेबल प्रोफिट निकालौँ। यहाँ मैले भनेको छु एनुलाइज निकाल्न चाहिँ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ। यो 3 क्वार्टरकोलाई मैले 3ले भाग गरेँ र एउटा क्वार्टरको निक्ल्यो र 4ले गुणा गर्ने बित्तिकै 4 क्वार्टरको। अब यो यति नै हुन्छ भन्ने चाहिँ होइन, योभन्दा कम पनि हुनसक्छ, तर धेरै जसो अहिलेसम्मको रेकर्डमा चाहिँ चौथो क्वार्टरमा 1 2 3 क्वार्टरको भन्दा बढी नै कमाएका छन् हरेक ब्याङ्क वित्तीय संस्थाले, मतलब जेनरली धेरैले भनौँ न, धेरै वित्तीय संस्थाले। किनभने यो अन्तिम क्वार्टरमा चाहिँ सबै व्यापार व्यवसायको सेटलमेन्ट हुने भएकोले गर्दाखेरि पैसा टन्न आउँछ, पुरानो ऋणहरू पनि उठ्छन्, रेगुलर पनि तिर्छन्, त्यसले गर्दाखेरि राम्रो नै हुन्छ। यो तलका कम्पनीहरूको अहिलेलाई मैले डेटा निकालिनँ। किन निकालिनँ भन्दाखेरि यदि मैले यिनीहरूको पनि रन रेट निकालेँ, यसरी एनालाइज गरेँ भने के हुन्छ त भन्दाखेरि यिनीहरूको त्यो नेगेटिभ जुन फिगर छ त्यो नै बढेर जान्छ र अब चौथो क्वार्टरमा पनि त्यस्तै नेगेटिभ ल्याउँछन् भनेर किन भन्नु हामीले। त्यही भएर हामी अब यो फन्डामेन्टल हेर्ने अवस्थामा चाहिँ यी कम्पनीहरूलाई खासै ध्यान दिएनौँ। र यहाँ हेर्दै जानु त पिएफएलको त 1 अर्ब 40 करोडको चाहिँ नेगेटिभ डिस्ट्रिब्युटेबल प्रोफिट छ। उसले टन्नै लोन उठाउनु पर्यो अनि यसलाई जिरो गर्नु पर्यो, अनि उता म्यान्डेटरी रिजर्भमा त लानै पर्छ, यसको रिजर्भमा त पैसा पक्कै छ, त्यो कति लानुपर्छ म्यान्डेटरीमा लानु पर्यो, अनि त्यहाँबाट बाँकी रहेको मात्रै डिस्ट्रिब्युट गर्ने हो। त्यस्तै यसको 1 अर्ब छ, क्यापिटल छ 69 करोड, अनि रिटर्न अर्निङ चाहिँ नेगेटिभ नै 1 अर्ब छ। भनिसकेपछि त यस्ता कम्पनीहरूमा हामी रिटेलरले किन लगानी गर्ने? अब कसैलाई इन्साइडर थाहा छ, भोलि पर्सि सबै उठेर बम्पर 100-200% डिभिडेन्ड बाँड्छ भन्ने थाहा छ भने अलग्गै कुरा हो। त्यही भएर मैले चारवटा मात्रै फोकस गरेँ र एनालाइजमा यति भयो। अब यो भनेको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट टोटलको हो, तर डिस्ट्रिब्युटेबल प्रोफिट पर सेयर कति हुन्छ त भन्ने निकाल्नु पर्यो। त्यो निकाल्नलाई चाहिँ मैले यो डिस्ट्रिब्युटेबल प्रोफिटलाई डिभाइड गरेँ सेयर क्यापिटल र इन्टु 100 गरेँ। यो किन यस्तो गर्नु पर्यो भने मैले सेयर सङ्ख्या राखेको थियो भने डिभाइड मात्रै गर्दा हुन्थ्यो, तर सेयर सङ्ख्या नभएर यो क्यापिटल अमाउन्ट भएकोले गर्दाखेरि यसलाई पर्सेन्टेजमा निकालेँ, किनभने 100 नै हो सबैको फेस भ्यालु, त्यसले गर्दा पर्सेन्टेजमा बाँड्दाखेरि त मैले त्यो गुणा गरिदिएँ। अब यसरी हेर्दाखेरि कुन अघि 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर यस्तो थियो भने यिनीहरू दुईवटा त के कसरी सल्लाह गरेर गरेछन्, 21,824 21,718 बराबर सल्लाह गरेर कमाएछन्। अब यहाँ चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसबाट चाहिँ को टप भयो भन्ने कुरा हामीले हेरौँ। 1 2 3 नै कुरा गर्नु पर्यो। डिबिपिएस लार्जेस्ट स्मलेस्ट नै छ। सो 1 नम्बरमा मञ्जुश्री नै भयो, दोस्रोमा एमपिएफएल भयो र तेस्रोमा एसआइएफसी, चौथोमा आइसिएफसी, यसरी गए। तर अब फेरि अर्को कुरा आउँछ, मैले सधैँ भन्ने, त्यो भनेको के भने यसरी नै 1 2 3 गर्दा त ए 30 कहाँ 30% कहाँ 3% सिधै एमएफआइएलमा झ्याम्मै गयो भयो। तर यिल्ड हेर्नु पऱ्यो, किनभने प्राइस हेर्नु भने यसको 770 छ, यसको 517 छ। त्यो अवस्थामा त आज हामीले किन्दाखेरिको प्राइसको आधारमा कम्पेयर गर्दा पो हामीले लगानी गरेको रिटर्न कति हो भन्ने हुन्छ। त्यसले गर्दा यसलाई मैले यिल्ड भनेर निकालेँ। अब यति कमाउनलाई हामीले कति खर्च गर्नु पर्यो भन्दाखेरि यति खर्च गर्नु पर्यो र त्यति खर्च गर्दाखेरि हाम्रो पर्सेन्टेज रिटर्न कति हो भन्दाखेरि चाहिँ अब यहाँ आयो यो रिटर्न। यति तिनवटा चारवटा मात्रै तानु, तल लगेर केही काम छैन। र यसलाई चाहिँ मैले अब गरिदिएँ। अब यसरी हेर्दाखेरि त यो डिबिपिएस भन्नु र यो डिबिपिएस यिल्ड भन्नु यहाँ बराबरै भयो, भनेको केही पनि फरक परेन यो ऱ्याङ्किङमा। अब एमएफआइएलले 3.91% दिने रहेछ आजका मितिमा हामीले यो 770को प्राइसमा पायौँ भने। अरूको हेर्नु हो भने त यसले त 0.59%, यो पर्सेन्टेज हो है, हाम्रो लगानीको पर्सेन्टेज। यदि तपाईँले फेस भ्यालुमा क्यालकुलेसन गर्ने हो भने 30% देखिएको थियो भने हामीले लगानी गर्नेमा चाहिँ झन्डै 4% मात्रै देखियो। र फेरि यो डिस्ट्रिब्युटेबल प्रोफिट यति नै हुन्छ भन्ने ग्यारेन्टी छैन, मैले रन रेट राखेको हो र यो पाउने भएको पैसा सबै बाँड्छन् भन्ने पनि छैन, केही न केही उनीहरूले खातामा राख्न सक्छन्, त्यो अवस्थामा अलिकति फरक चाहिँ पर्न सक्छ। तर हामीले ऱ्याङ्किङ गर्ने विधि चाहिँ यही हो, 3.91। अब तपाईँलाई म एउटा कमर्सियल ब्याङ्कको देखाउँछु। कमर्सियल ब्याङ्कको डिपिएस यिल्ड कति थियो भन्दाखेरि 6%, 5% यत्रो धेरै छ, तर यसको त सबभन्दा राम्रो भनेकै यतातिर पर्यो है। त्यो कुरा चाहिँ विचार गर्नु होला। पछि म सबै सेक्टरको कुन चाहिँ टप छ भनेर पनि निकाल्छु। ल यति भइसकेपछि तपाईँलाई फाइनेन्स कम्पनी अलिकति फन्डामेन्टल्ली चिन्न सजिलो भयो होला। अब यो मैले यसलाई फोकस गरे पनि अघि मैले भने यी कुराहरूलाई पनि ध्यान दिनु होला। धेरै धेरै धन्यवाद। तपाईँले कुन विषयमा भिडियो हेर्न चाहनुभएको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसलाई पनि ल्याउने प्रयास गर्छु। अर्को भिडियोमा भेट्ने गरी तपाईँसित बिदा माग्छु। बाई।